Good morning guys. आज लेस्पार गाउँको सबैभन्दा ठुलो पूजा भूमे पूजा। भूमे पूजा गर्दाखेरि अरू धेरै ठाउँ पनि पूजा हुन्छ। शिरभूमे पनि पूजा हुन्छ, भूमे थानमै भइहाल्यो, बारमुनि स्कुलमा बहराको थानमा, छहरामा र डिलपारीतिर जतासुकै पूजा हुन्छ। र आज 4वटाबाट 20 जना, 3वटाबाट 20 जना, 40 जना पुजारीहरू खटिन्छन् सबै ठाउँ गरेर। र यो भूमेथानको चिउ हो। यो चिउ चाहिँ हाम्रो जिजे बाजेहरू चार भाइमा अहिले काइँला सन्तानकोबाट आएको छ, काइँला बाजे ल्याउनु भएको छ अहिले। अनि यो चाहिँ गाउँको, यो थालको चाहिँ गाउँको चिउ, लेस्पार पल्लो बस्ती गाउँको नामबाट आएको चिउ हो थालको। यो छोपेको चाहिँ हाम्रो सन्तान काइँला बाजेकोबाट लिएको हो।
अब भिडियो बनाउने मान्छे नि देखेको छैनन् कहिले नि ल्याएर। भिडियो बनाउने मान्छे यिनी हुन्। लेस्पारको एकदम चर्चित हाम्रो मामा नि आइसक्नु भएको छ। नमस्ते मामा।
अब यो मेहरहरू जोकेर हात खुट्टा धोइदिने, टिका सिका लगाइदिने, अनि लिएर जाने। जोक्नको लागि त्यहाँ तयारी छ। यसरी टक्क डोरीले बाँधेर, नाम्लोले बाँधेर यसरी उचालेर जोक्छन्। जोक्ने चाहिँ हुन्छ। जोक्ने तरिका चाहिँ यसरी
आँखा जोड्नु सबैले हेर।
जोक्ने चाहिँ यसरी हो। जोक्ने चाहिँ यसरी हो, टक्क। टिका सिका लगाइदिने, जोक्ने, नुहाइदिने र मन्साएर लिएर जाने होला टक्क लगाएर। यसरी सर्लक्क उचालेर जोक्ने। सर्लक्क। अघि नै बसिसक्यो त, अघि नै बसिसक्यो यो त।
पानी नहालेको पर्छ। के पानी हालेको?
ए काकै धजा नि। ल यो सबै पुजारी टोली न कम त्यहाँ 35-40 जना चाहिन्छ। भालेहरू हुन्छ पूजा गर्ने।
ढुलेर लगाइदिनु सबैले त्यहाँ आएको।
टिको लाउने पुजारीले त्यसले सबैले। यो बोका 42 किलो ठुलो रहेछ, लास्टै ठुलो रहेछ बा। ल। मन्साउँदैछन् मेहरहरू। पूजाको सामानहरू चाहिँ कहाँ कहाँ पूजा गर्ने, कति कति मात्रामा चाहिन्छ, सबै यसरी बाँडफाँड गरेर लगिन्छ है। हाम्रो टोलीले हालिसक्यो सबै, सबै यसरी बाँडफाँड गरेर लैजाने। ए डालो आँटी पुसे। हामी चाहिँ यहाँ छहरामा पूजा गर्न आएको छौँ। छहराको यो अगाडिको चाहिँ मूलथान भइहाल्यो, त्यसको सिधा पछाडि तिन वर्णे छ। यता आएपछि पछाडि आएपछि सबभन्दा पहिला यहाँ तीन वर्णे चरालाई चढाउनु पर्छ। ध्वजा तीन वर्णे बनाउने, अनि रेखी तिनवटा रेखी, अनि रोटी नम्बेट तीन आँखामा, त्यसपछि पानी अक्षता धार, अनि अन्डा, एउटा अन्डालाई तीन वर्णे बनाएर राख्ने, अनि बजैले पनि पूजा गर्न आउनुभएको छ, त्यहाँदेखि बजैको एउटा अन्डा चाहिँ, अनि त्यो माथि कुण्डलमा धार हाल्ने। यो तीन वर्णलाई यति काम गरिसकेपछि त्यसको बादमा फेरि यता गणेशलाई यो रुखको जरामा ट्याक्क अगाडि तीन वर्णको अगाडि यहाँ रुखको जरामा चाहिँ गणेशको छ। गणेशको चाहिँ यहाँ नौ आँखा, नौ आँखामा पात राखेपछि काँचो अक्षता नौ आँखामा, त्यसपछि कुण्डलमा धार, पानी अक्षता धार दुनामा, त्यसपछि यहाँ एक जोड ध्वजा चाहिँदो रहेछ गणेशलाई। त्यसको बादमा फेरि हामी यता आएपछि फेरि यता त्यही यहाँ कालो ध्वजा झुन्डाएको छौँ। यो चाहिँ मसानलाई आँगरको एक आँखा, आँखामा चाहिँ यहीँ कालो अक्षता, कालो धार, कालो पानी, कुण्डलमा नि कालो धार। अनि यो उमा के हो चराको आँखामा? रोटी नम्बे हो नि, रोटी नम्बे, रोटी नम्बे चढाएको छ आँखामा चाहिँ। अर्को त्यसपछि यहाँ सिद्ध, यो रुखको जरा, फेरि अर्को सानो रुखको जरा, यो धुतुलोको रुख रहेछ, धुतुलो रुखको जरा। सिद्धलाई, सिद्धको चाहिँ 20 आँखा रहेछ। 20 आँखामा कुण्डलमा धार, आँखामा पात राखेपछि काँचो अक्षता र पानी अक्षता धार चढाउनु पर्ने रहेछ। त्यसपछि यता फेरि यता निगालाको झामतिर यता चाहिँ दोप चुरनी रहेछ। दोपलाई चाहिँ एक जोर, चुरनीलाई शीतको ध्वजा चाहिँदो रहेछ। आँखा चाहिँ दुइटैमा नौ नौ आँखा चढाउनु पर्ने रहेछ। आँखा नौ नौ आँखा बनाउनु पर्ने रहेछ। नौ नौ आँखा बनाएपछि आँखामा चाहिँ काँचो अक्षता चढाउनु पर्ने रहेछ। यहाँ पनि काँचो अक्षता चढाएपछि पानी अक्षता खट्टे नि, दुध खट्टे। दोप चुरनीलाई चाहिँ दुध खट्टे, दुध खट्टे यो भयो, उताको धार, यताको पानी, कुण्डलमा चाहिँ धार। अनि चुरनीलाई के हो नि? दुध खट्टे, पानी होइन? छैन, यहाँ पानी चढाउनु पर्ने चाहिँ यहाँ। यहाँ पानी, धार, दुध खट्टे, अनि कुण्डलमा धार चढाउनु पर्ने चाहिँ यहाँ नि चुरनीलाई। र अनि लास्टमा आएर यहाँ, लास्टमा आएपछि यहाँ मूलथानमा चढाउनु पर्ने रहेछ। आँखा चाहिँ नौ नौ आँखा, नौ नौ आँखा, अनि माथि चाहिँ कुण्डल हुन्छ, बाहिर माथिको चाहिँ भोग लाग्छ, यता भालेको भोग, यता पोथीको भोग, अनि भित्रपट्टि चाहिँ नौवटा कुण्डल छन्। नौवटा कुण्डलमा नौवटामा धार, त्यसपछि नौ आँखामा रोटी नम्बे राखेपछि पानी अक्षता धार सबैमा, अनि तीन पासा, यो यस्तो तीन पासा, यो तीन पासा, यो तीन पासा, यसलाई चाहिँ तीन पासा भन्छन्। यो तीन पासा, कौरा, छ कौरा, नौवटा जलढुङ्गा, त्यसपछि यो ठोक्रो, यो ठोक्रो, यो ठोक्रो, यो यस्तो ठोक्रो, ठोक्रो भनेको चाहिँ यो धनुषको बाण राख्ने भाँडालाई ठोक्रो भन्दो रहेछ। त्यसपछि यो धनु भइहाल्यो, अनि तरबार र यो बार, यो चाहिँ बाहिर ढाल तरबार, ढाल तरबार रहेछ, यो ढाल, यो तरबार, अनि यसरी चलाउँदो रहेछ। अर्को कुरो यता फेरि यतापट्टिकोमा यो पोथीले पूजा गर्नेमा माथि भोग चाहिँ हालिएको रे, पोथी काटेपछि भोग हाल्ने। त्यसपछि भित्र यहाँ नि नौवटा कुण्डल रहेछ। पानी अक्षता धार, सेम त्यही हो, रोटी नम्बेक, नौ आँखा। यहाँ चाहिँ चोना काइयो, फुल टिका चढाउनु पर्छ है यहाँ चाहिँ साथी हो। अनि ध्वजा चाहिँ यहाँ बर्कोको उतापट्टि नौ जोर रातो सेतो यता यता नौजर बोर्कोको के अरे अहिले नभएको कारणले यस्तो रहेछ। नौवटा बोर्कोको, सरी यता नौवटा बोर्कोको रहेछ। रामा एउटा भाले र एउटा पुतली पूजा गरिन्छ। यहाँ चाहिँ 8 जना पुजारी खटिन्छौँ हामी, 4 जना चारवटा, 4 जना 3वटापट्टि। अनि त्यो पूजा गरिसकेपछि भाले र पोथीलाई काटेर यहीँ पकाउने चलन छ है। यहीँ पकाएर फेरि बाँडेर आफ्नो घर लिएर खाने चलन छ। आज म चाहिँ कुकम्यान यहाँ मासु पकाउन लाग्छु। कस्तो छ यहाँ नातो नभएर मारो पोलेर पोलेर अब मासु पनि पाइसक्ला। यो पाउँछ र बाँडेर घर जाने आफूङ्गी। अनि फेरि घर गएर खाना खाएर फेरि भूमिथानमा सेटन लाउने, भातको डल्ला बनाउन जाने हो सबै। हामी यति पूजा र टोली। हामी चाहिँ पूजा सक्यो, फर्क्यौँ अब घर। अब घर गएर मासु अब गएर यो मासु र टक्क कुखुराको मासु र भात खाएर फेरि माथि भात पकाउन, सेटन लगाउन, मासु काट्न सबै जाने अब। ल यो आमापाट्टिको जान खाने, जान छान्ने चाहिँ यहाँ हो, भूमिको जान छान्ने। यस्तो जान हुन्छ, यस्तो अलि मिठो छ है जान त। अनि यहाँ पूजा गरेर ल्याएको पाठाहरू पोल्दैछन्। यो पाठा पोलेर गर्ने के अरे सेटन लगाउने। ए यहाँ चाहिँ एउटा हाम्रो ठलाउले एउटा बोका किन्दैछन् अनि गाउँलेलाई खाने र यो पाप्दैछ यहाँ बोका चाहिँ हो। यो चाहिँ अब ठलाउले किनिदिएको बोका हाम्रो गणेश दाई, गगनगौडा बस्ने गणेश दाईको बाबा उहाँले किनिदिनु भएको बोका अब पकाएर खाने। यता छन् सबै। सबै यहाँ बसेछन्। हजुर ल ठिक छ। सेटनको लागि यहाँ छुट्याउँदैछन् मासु फेरि। यो चाहिँ हाम्रो भूमे थान हो के अरे, आज भूमे पूजा गरेको। यो चाहिँ हाम्रो बाजेहरूले बनाएको पहिल्यै। अनि फेरि हामी तिलिजा भाइ लगायत चेलीबेटी अन्य सबै मिलेर हामीले चाहिँ यहाँ यसको पुनर्निर्माण गरेका छौँ है। चराउने त कता कता छन्, थुप्रै छन् भूमे पूजाको चराउनेहरू चाहिँ। सबभन्दा पहिला यता ओलीला छ के अरे बाहिर, उतातिर पनि पाहुना बस्नु भएको छ। यहाँ ओलीलाई छ। त्यसको बादमा यता बत्तीहरू बाल्नु भएको रहेछ आज त। ए थुप्रैलाई पूजा गर्नुपर्छ यहाँ पछाडितिर नि, लामो छ पूजा, थुप्रैलाई पूजा गर्नुपर्छ यहाँ। यहाँ चाहिँ सबै बत्ती बाल्नु भएको रहेछ। ओहो यसरी सबै बत्ती बाल्नु भएको रहेछ आज। उहाँहरू चाहिँ पुसेहरू चाहिँ पुजारी भूमेथानको, उहाँ भेनाहरू पूजा कसरी गर्ने सिकाउने मान्छे, सिकारू सिकाउने मान्छेलाई। र भूमिको पूजा चाहिँ यस्तो हुन्छ है साथी। यसरी अगरबत्ती बाल्ने चाहिँ यहाँ बनाएको छ है पहिला हामीले। यतातिर पनि छ, यो चाहिँ सिद्धको। झन्डा। यहाँ चाहिँ अब भात हाल्दैछन्, भात मासु खाने आज। यहाँ चाहिँ हाम्रो छ्याङ खाने टोली हुन्, छ्याङ खोल्ने टोली यहाँ छन् टक्क लगाएर। डल्ला केटा यहाँ भातको डल्ला बनाउँदैछन् साथीहरूले टक्क लगाएर। ओहो कसले छिटो बनाउने, कसले डल्लो बनाउने। बाजे चाहिँ गन्नेमा हो।
हँ? ल।
पहिला होसियार्नु भयो, अहिले होसियार्नु भयो।
ल है, भातको डल्ला यहाँ काइँला बाजे चाहिँ हाम्रो गन्नेमा छन्। अब उताको मासु छ, फेरि यहाँ बिलो लाउने सेटन। हाम्रोमा 79वटा बिलो लाउनु पर्ने छ। 79वटा, 75 कुरे, चारवटा एक्स्ट्रा गरेर 79वटा बिलो लाउनु पर्ने छ है साथी। भातको डल्ला चाहिँ, भातको डल्ला त 75 नि होइन कि चारवटा एक्स्ट्रा बनाउनु पर्छ नि यो होइन, यो 75। ल है, डल्ला डल्ला। यहाँ चाहिँ फेरि सेटन लगाउँदैछन् नि, सेटन भात लाउँदैछन् यहाँ साथीहरूले। कोहीले काट्दैछन्, कोहीले जोग्दैछन्। टक्क यसरी हातमा स्केल गरेर लगाउने भात लगाउँछन् साथीहरूले, हाम्रो बुढापाकाहरूले। डल्ला बनाइसक्यो अब। त्यो टक्क। अब हाम्रो भूमे पूजाको सेटन पनि सक्यो, बानी सक्यो, लब लब काम सक्यो, डल्ला पनि बनाइसक्यो। अब यो चाहिँ लिएर आफ्नै घरमा जाने। ए, अब सेटन नि लगाइसक्यो, लगाएर पनि यहाँ प्याकिङ भइसक्यो प्लास्टिकमा। अब एक घन्टा प्लास्टिक नाम आउँछ, जसको नाम आउँछ त्यसले एउटा एउटा लिएर जाने हो। उताको यो धेरै चाहिँ तिनवटा, यो अलिक थोरै भएको चाहिँ चारवटाको लागि हो। भातको डल्ला पनि त्यही हो, प्लास्टिकमा प्याक गर्ने, अब यो लिएर जाने हो टक्क लगाएर। ल है साथी, अब सबै घर जाने टक्क लगाएर। हाम्रो चाहिँ यसरी नाम बोलाउने अनि सेटन लिएर जाने, आफ्नै घर लिएर खाने पकाएर। ल अब काम सिद्धियो, आजको पूजा सबै सिद्धियो। अब यो सेटन उठाउने काम हुँदैछ। ल, सबैजनालाई धेरै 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 धन्यवाद। उहाँ सबैजना पुजारी पनि हो आजको गाउँको। अनि सबैजना खाना खाएर आएर फेरि यहाँ काममा खटिनु भएको। अब चाहिँ सेटन उठाएर सबैलाई सबै घर जान्छौँ है। अहिलेलाई धेरै धेरै धन्यवाद। बिहान चाहिँ हाम्रो वार्ड नम्बर 3 को बस्ती संयोजक, उता हेमबहादुर पाइजा चाहिँ वार्ड नम्बर 4 को बस्ती संयोजक है। उहाँहरूले लगाउनुहुन्छ हाजिर। उहाँले नाम बोलाउने, लिएर जाने। ल है। अहिले सबैलाई बाई बाई, अर्को भिडियोतिर भेटौँला। अब भोलि शिरपुर जाने हो, भोलि म जान्छु जाने थाहा छैन, गयो भने भिडियो आउँछ, नगएन भने आजलाई यति नै छ है। ल ल, बाई बाई।